चितवनको प्रमुख जिल्ला अधिकारीबाट यहाँ पर्सा जिल्लाको प्रमुख जिल्ला अधिकारीको भूमिकामा आएको छु र त्यसभन्दा अगाडि म गोर्खा जिल्लाको प्रमुख जिल्ला अधिकारीको रूपमा झन्डै झन्डै त्यहाँ र चितवनमा मेरो उस्तै उस्तै बसाइ भएको छ 20-21 महिना जति। र साथसाथै मेरो घर चाहिँ ओखलढुङ्गा हो। म यहाँ आएको 3 हप्ता भयो। यो 3 हप्ता हुँदै गर्दा मैले चाहिँ अघि सहायक प्रमुख जिल्ला अधिकारीज्यूले भने जस्तै पहिल्यै दिनमा आएकै दिनमा चाहिँ म पहिला मिडियाको साथीहरूसँग बसेर जिल्लाको वस्तुस्थितिको बारेमा जानकारी लिन्छु मैले भनेको थिएँ। तर त्यतिखेर त्यो दिन सम्भव भएन। भोलिपल्ट पनि हामीले टाइम फिक्स गरेका थियौँ। राजनीतिक दलसँगको यो मिटिङ अलिकति लम्बिएको कारणले साथीहरूसँग त्यतिखेर बस्न सकिएन। म त्यसको लागि अलिकति मैले क्षमा पनि माग्नुपर्छ, समय अलिकति चाहिँ नमिलेको हिसाबले। र आज अब यहाँ प्रदेशको प्रेस पत्रकार महासङ्घको अध्यक्षज्यू हुनुहुन्छ, जिल्लाको पत्रकार महासङ्घको अध्यक्षज्यू हुनुहुन्छ र सबै पत्रकारको पेसागत सङ्घ संस्थाका अध्यक्षज्यूहरू पनि यहाँ हुनुहुन्छ र सबै राष्ट्रिय तथा स्थानीय स्तरका मिडियाका सबै साथीहरू सँग परिचय गर्ने मौका पाउँदाखेरि यो अवसर मिलेकोमा म अत्यन्तै खुसी पनि भएको छु। ढिलै भए पनि सबैसँग परिचय हुने अवसर मिलेको छ। सञ्चार जगत आफैमा पनि राज्यले स्वीकार गरेको चौथो अङ्ग हो र यो समाजको ऐना पनि हो। आम नागरिकहरूको आवाज विहीन नागरिकहरूको आवाजलाई बाहिर बुलन्द गर्ने, बाहिर ल्याउने, मानव अधिकारको संरक्षण गर्ने, मौलिक हक अधिकारको संरक्षण गर्ने काममा मिडियाले महत्त्वपूर्ण भूमिका खेलिराखेको स्थिति छ। र साथसाथै शान्ति, सुशासन, विकास र समृद्धि जुन हाम्रो अहिले वर्तमान संविधानले राखेको नागरिकहरूको आकाङ्क्षा छ, यो आकाङ्क्षालाई पुरा गर्ने एउटा दर्बिलो माध्यम पनि सञ्चार माध्यम हो। त्यो हिसाबले हामीले जहिले पनि सञ्चार माध्यमलाई अत्यन्तै महत्त्वका साथ लिएका छौँ र हामीले साथसाथै हाम्रा हरेक गतिविधिमा सञ्चार माध्यमलाई साथसाथै लिएर जाने र सञ्चार माध्यमबाट आएका राय, सुझाव, सल्लाह, चासो, खबरदारी र निगरानीका कुराहरूलाई अत्यन्तै महत्त्वका साथ ग्रहण गरेर त्यो अनुसार आफूलाई सुधार गर्दै जाने, करेक्सन गर्दै जाने काममा हामी लागिराखेका छौँ। त्यसो भएको हुँदाखेरि म सम्पूर्ण सञ्चार जगतसँग आबद्ध साथीहरूलाई म यहाँ हार्दिक स्वागत गर्न चाहन्छु। र प्रमुख जिल्ला अधिकारीले जिल्लामा यहाँहरूलाई थाहा छँदैछ, सबैभन्दा पहिला शान्ति सुरक्षा र अपराध नियन्त्रण गर्ने महत्त्वपूर्ण भूमिका निर्वाह गरिराखेको हुन्छ। शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा प्रमुख जिल्ला अधिकारी जिल्ला सुरक्षा समितिको अध्यक्ष हो। यहाँका सबै सुरक्षा संयन्त्रहरूलाई समुचित ढङ्गबाट परिचालन गर्ने र जिल्लामा शान्ति सुरक्षा कायम गर्ने महत्त्वपूर्ण दायित्वलाई प्रमुख जिल्ला अधिकारीले निर्वाह गर्दै आइराखेको हुन्छ र मेरो पनि यो प्रमुख दायित्व हो, पर्सा जिल्लाको शान्ति सुरक्षा र अमन चयन कायम गर्ने काममा मेरो महत्त्वपूर्ण भूमिका रहन्छ। र साथसाथै जिल्लामा घट्ने अपराधजन्य घटनाहरू जुनसुकै प्रकृतिका हुन्, ती सबै घटनाहरूको सही ढङ्गबाट अनुसन्धान तहकिकात गराएर न्याय निसाफको एउटा कानुनी दायरामा छिराउने, कानुनी प्रक्रियामा छिराउने काममा पनि मैले सहजीकरण गर्नुपर्दछ। त्यो सहजीकरण गर्ने काममा पनि मेरो भूमिका रहन्छ। यसमा विशेष गरी लागु औषध दुर्व्यसन, महिला तथा चेलीबेटीमाथि हुने, महिला तथा बालबालिकामाथि हुने हिंसा, चेलीबेटी बेचबिखन, ओसार पसारका घटनाहरू र त्यसै गरी चोरी डकैती जस्ता समाजमा हुने अन्य विकृति र विसङ्गतिहरू र यो पर्सा जिल्लाको हिसाबमा चाहिँ यो आफैमा एउटा ठुलो नाका।
पनि भएको हुँदाखेरि क्रस बोर्डर क्राइमका कुराहरूलाई पनि र साथसाथै अहिले राज्यले प्रतिबन्ध लगाएका विभिन्न समूहहरू छन्, ती समूहहरूले गर्ने गतिविधिलाई नियन्त्रण गरेर समाजलाई सुव्यवस्थित बनाउने र शान्ति सुरक्षाको हिसाबले विश्वस्त तुल्याउने काममा मेरो भूमिका रहन्छ। र साथसाथै यो सेवा प्रवाह र सुशासन प्रमुख जिल्ला अधिकारी निर्वाह गर्नुपर्ने अर्को महत्त्वपूर्ण काम छ। सेवा प्रवाह एउटा आन्तरिक सेवा प्रवाह जुन चाहिँ मेरो आफ्नै कार्यालयले वितरण गरिराखेको छ सेवाहरू, त्यो सेवालाई छिटो छरितो भरपर्दो विश्वसनीय र आम जनताले जिल्ला प्रशासन कार्यालयले प्रदान गरेको सेवा राम्रो छ भन्ने कुराको सुनिश्चितता गराउनु मेरो अर्को दायित्व हुनेछ। यो काममा मैले सुधारका केही अभियानहरू आउने बित्तिकैदेखि सुरु गरिसकेको छु र बिस्तारै यसका नतिजाहरू देखिनेछन्। यसमा मेरो एउटा के रहन्छ भने आन्तरिक सुधारलाई मैले दुईटा कोणबाट हेरिराखेको छु। एउटा सेवाग्राही मैत्री हिसाबले सेवा प्रवाह गर्ने, अर्को सूचना प्रविधि मैत्री हिसाबले सेवा प्रवाह गर्ने। सेवाग्राही मैत्री हिसाबले सेवा प्रवाह गर्नका लागि यहाँ आउने सेवाग्राहीहरूलाई झन्झट रहित तरिकाले, छिटो छरितो तरिकाले र गुनासो नआउने तरिकाले सेवा कसरी प्रदान गर्न सकिन्छ भनेर त्यो वेबाट हामी अब काम सुरु गर्छौँ। अहिले योभन्दा अगाडि पनि का प्रमुख जिल्ला अधिकारीज्यूहरूले पनि राम्रोसँग कार्य सम्पादन गरेर जानुभएको छ। उहाँहरूले गरेको राम्रो कामको निरन्तरता हुन्छ र उहाँहरूले गर्न बाँकी राखेको कामहरू अथवा कुनै हिसाबले अलिकति चाहिँ ध्यान नपुगेको कामहरूमा पनि त्यसलाई करेक्सन गर्दै हामी अगाडि बढ्छौँ। र आन्तरिक सुधारमा खास गरी हामीले सेवाग्राहीलाई फोकस गर्ने गरी डिजिटल नागरिक बडापत्र जुन अहिले हामीले राखिराखेका छौँ, यो भिजुअल र अडियो गरेर यो कुरालाई थप व्यवस्थित गर्दै हाम्रा कर्मचारीहरूले काम गर्दाखेरि कसरी गरिराखेका छन् भनेर मोनिटर गर्नका लागि सीसी क्यामेरा इन हाउस, हाम्रो कार्यालयभित्रको सीसी क्यामेरा जुन चाहिँ केही महिनादेखि बिग्रेर बसेको रहेछ, त्यो मैले अहिले सुचारू गरेर मैले त्यसबाट मोनिटरिङ सुरु गरिसकेको छु। र अर्को यहाँ सेवाग्राहीलाई सुविधा होस् भनेर फ्री वाइफाईको व्यवस्था अहिले हामीले सुरु गरिसकेका छौँ। यो दुईटा कुरा सुरु भइसकेको छ। र तेस्रो कुरा म एक दुई दिनभित्र गर्दैछु, यो जुन हाम्रो नागरिकताको डाटाको व्यवस्थापन छ, यो अहिले अत्यन्तै चाहिँ अव्यवस्थित ढङ्गले यहाँ चाहिँ राखिराखेको स्थिति मैले पाएँ। यसलाई हामीले नयाँ सर्भर किनेर यो डाटालाई व्यवस्थित गर्ने काम पनि हामी केही दिनमा सुरु गरिराखेका छौँ। र अर्को कुरा, यो पुरानो संरचना मैले त ठानिराखेका थिएँ, पर्सा जिल्ला अत्यन्तै धेरै पौराणिक ऐतिहासिक महत्त्व बोकेको जिल्ला, यहाँको जिल्ला प्रशासन कार्यालयको त नयाँ भवन होला, अलिकति राम्रो यहाँ कार्य वातावरण होला। मैले छोडेर आएका दुईटै ठाउँमा मैले दुईटै ठाउँमा त्यस्तै संयोग परेको छ कि त्यो नयाँ भवनमा सेवा प्रवाहलाई अत्यन्तै सुव्यवस्थित गर्ने त्यो अवसर मैले प्राप्त गरेको थिएँ। त्यस्तै यहाँ पनि अवसर होला भनेको त्यो अवसर यहाँनिर रहेनछ। पुरानो संरचना छ, लेआउट मिलेको छैन। यहाँको सेवा प्रवाहलाई मैले सोचे जस्तो गर्नका लागि अहिले तत्कालै अलिकति मैले सम्भव देखिराखेको छैन र त्यसो भएको हुँदाखेरि नयाँ भवन बनाउनका लागि म आउने बित्तिकै यो ड्रइङ डिजाइनको काम सुरु भएको छ। यसलाई हामी चाँडै नै सकेर बजेट व्यवस्थापनको लागि प्रक्रिया अगाडि बढाउँछौँ र यो सालमा हामी नयाँ भवन निर्माणको टेन्डर गर्ने हिसाबले अगाडि बढिराखेका छौँ। र साथसाथै अब यो टाढा टाढादेखि आउने सेवाग्राहीहरूलाई अब छिटो ढङ्गबाट कसरी सेवा दिन सकिन्छ, खास गरी अहिले यहाँ मैले समस्या देखिराखेको छु प्रतिलिपि नागरिकता प्रदान गर्ने क्रममा यहाँको चाहिँ अभिलेख व्यवस्थापनको सुव्यवस्थित नभएको कारण अथवा केही कारणले अहिले यहाँ एकै दिनमा अभिलेख हेरेर यो प्रतिलिपि नागरिकता वितरण गर्नलाई केही कठिनाइ यहाँ भइराखेको मैले महसुस गरिराखेको छु। त्यसलाई केही दिनमा नै हामी व्यवस्थित गरेर एटलिस्ट एकै दिनमा आएका चाहिँ प्रतिलिपि लिन आउने चाहिँ सेवाग्राहीहरूलाई त्यही दिनमा हामी प्रतिलिपि दिएर पठाउने भन्ने हो। यस अगाडिका जिल्लाहरूमा चाहिँ हामीले नागरिकता वितरणको कामलाई चाहिँ अत्यन्तै सहज बनाएका थियौँ र एभरेजमा 4 देखि 5 मिनटमा एउटा नागरिकता लैजान सक्ने कन्डिसन हामीले सिर्जना गरेका थियौँ। त्यो कन्डिसन यहाँ पनि सिर्जना गर्न सकिन्छ कि भन्ने हिसाबले हामी लागिराखेका छौँ। त्यो हिसाबले एउटा आन्तरिक सुधारलाई हामी त्यो हिसाबले लैजान्छौँ। यहाँ चाहिँ दुईटै कुरा हुन्छ, एउटा डिजिटल्ली र अर्को चाहिँ सेवाग्राही मैत्री ढङ्गको हिसाबले यो दुईटै कुराले हामी अगाडि बढाउँछौँ। र यहाँ हाम्रा अहिले वेबसाइटहरू, मोबाइल एप्स र हाम्रा फेसबुक पेजहरू जो अपडेट हुन सकेका छैनन् त्यसलाई पनि हामी अपडेट गर्छौँ र त्यही माध्यमबाट हाम्रा जानकारीहरू उपलब्ध गराउँछौँ। त्यो अलिकति त्यो हिसाबले पनि जान्छौँ। र अर्को नागरिकताको अभिलेख हेर्ने, अहिले गृह मन्त्रालयले 77 जिल्लाको अभिलेख हेर्ने गरी सफ्टवेयर सिस्टम विकास गरेको छ। त्यो काम यहाँबाट पनि सुरु भएको छ। हामी त्यो कामलाई बढीभन्दा बढी प्रयोग गर्न चाहन्छौँ, जसले गर्दा अहिले हामीले लेखेर अभिलेख माग्ने अरू जिल्लामा अरू जिल्लाका नागरिकहरू जो यहाँ बसेर सेवा लिन चाहनु भएको छ उहाँहरूको लागि सुविधा होस् भनेर हामी कम्प्युटरबाटै सफ्टवेयरबाटै त्यो अभिलेख हेर्ने व्यवस्था मिलाएर त्यसलाई पनि अगाडि बढाउँछौँ। यो चाहिँ हाम्रो आन्तरिक कुराहरू भयो। र बाहिरको सेवा वितरणको काम कसरी भइराखेको छ र त्यसको अनुगमन नियमन गर्ने र जिल्लाका सरकारी निकायहरूले प्रदान गर्ने सेवालाई थप प्रभावकारी बनाउने ढङ्गमा पनि हामी अगाडि बढ्छौँ। र यसमा दुईटा कोणबाट मैले हेरिराखेको छु। एउटा जिल्ला प्रशासन कार्यालयले गर्ने नियमित अनुगमन निरीक्षणको कोणबाट, अर्को चाहिँ फिजिकल्ली त्यहाँ नगइकन पनि हाम्रा सूचना संयन्त्रहरू, हाम्रा सुराकीका माध्यमहरू पठाएर र हाम्रा नियामक निकायहरू, ओभरसाइट एजेन्सीहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्र, हेलो सरकार लगायतका महालेखा परीक्षकको कार्यालय लगायतका कार्यालयहरूबाट जुन हिसाबले ओभरसाइट एजेन्सीको काम उहाँहरूले गरिराख्नु भएको छ, यहाँ भएका विकृति र विसङ्गतिहरू सेवा प्रवाहलाई ढिलाइ गर्ने सन्दर्भमा होस् अथवा रेन्ट सिकिङ बिहेभियर राखेर कर्मचारीले सेवाग्राहीलाई दुःख दिने, झन्झट दिने र सेवाग्राहीबाट केही आशा राख्ने जुन प्रवृत्तिहरू छ, यो प्रवृत्तिहरूलाई निस्तेज गर्न, न्यूनीकरण गर्न र नियन्त्रण गर्नका लागि ती एजेन्सीहरूसँग पनि सहकार्य गर्दै यो विकृति र विसङ्गतिलाई हटाउनका लागि मेरो पहल रहन्छ, त्यसमा म लाग्छु। र अर्को यसले गर्दाखेरि यसको नतिजा गएर कहाँ जोडिन्छ भने सुशासनमा गएर जोडिन्छ। सुशासनका तीन चारवटा कम्पोनेन्टहरू हामी सबैलाई थाहा छ। एउटा पारदर्शिता हुनुपर्छ त्यहाँ, अर्को उत्तरदायित्व हुनुपर्छ, जिम्मेवारीपन हुनुपर्छ र सहभागिता लगायतका यी पाँच सातवटा जुन चाहिँ बेसिक कम्पोनेन्टहरू सुशासनका छन्, यी कम्पोनेन्टहरू सबै कार्यालयहरूले निर्वाह गर्नुपर्छ र आफ्ना प्रतिवेदनहरू सूचना आयोगमा पठाउने होस्, आफ्नो चाहिँ तालुक निकायमा पठाउने होस् र अन्य ओभरसाइट एजेन्सीहरूमा पठाउने होस्, ती सूचनाका संयन्त्रहरू, आफ्नो इनहाउस सूचनाका संयन्त्रहरू पनि प्रतिवेदनका माध्यमबाट जाने कुराहरूलाई पनि सुचारू गर्ने र त्यहाँ भएका विकृति विसङ्गतिहरूलाई न्यूनीकरण गर्ने हिसाबले सुशासनलाई कायम गर्न मेरो पहल रहन्छ। र अर्को हामीले हेरिराखेको जिल्ला विपद व्यवस्थापन समितिको संयोजकको हैसियतले विपद व्यवस्थापनका कामलाई अलिकति प्रभावकारी बनाउने पनि हो। मैले आइसकेपछि जिल्ला विपद व्यवस्थापन समितिको बैठक राखेर अहिले शीतलहर, अहिलेको हिउँदयाममा हुने शीतलहरको प्रकोपबाट, यसको जोखिमबाट बच्नका लागि स्थानीय विपद व्यवस्थापन समितिले गर्नुपर्ने कामहरू, जिल्लाका यो क्लस्टर हेर्ने एजेन्सीहरू, निकायहरू, कार्यालयहरूले गर्नुपर्ने कामहरू, सुरक्षा संयन्त्रले गर्नुपर्ने कामहरूलाई त्यसलाई डिभिजन गरिदिएका छौँ हामीले त्यो बैठकबाट। त्यही अनुसारै अहिले काम भइराखेको छ र यसमा चाहिँ खास गरी अहिले स्थानीय सरकारका प्रमुखहरूको नेतृत्वमा स्थानीय विपद व्यवस्थापन समिति बनेको छ। त्यो विपद व्यवस्थापन समितिलाई नै बढी जिम्मेवार बनाउने, बढी उत्तरदायी बनाउने र बढी स्वामित्व विपद व्यवस्थापनको हिसाबले स्थानीय स्तरको स्वामित्व चाहिँ त्यही समितिले बढी लिनुपर्छ भन्ने मान्यताका साथ हामीले एउटा कार्ययोजना पनि बनाएका छौँ। यो विपद व्यवस्थापनलाई ह्यान्डल गर्ने, अहिलेको शीतलहरलाई ह्यान्डल गर्ने हिसाबले र त्यो बैठकबाट चाहिँ हामीले त्यसबाट पनि सानो एउटा कार्ययोजना बनाएर कसले के गर्ने भन्ने कुराहरू चाहिँ छुट्याएर चाहिँ हामीले निर्णय गरिसकेका छौँ र त्यही आधारमा अहिले कामहरू भइराखेको छ। अहिले चाहिँ स्थानीय सरकारले दाउराहरू चाहिँ लिएर ठाउँ ठाउँमा चाहिँ आगो बाल्ने र ब्ल्याङ्केटहरू बाँड्ने, न्यानो कपडा बाँड्ने, विभिन्न सङ्घ संस्थाहरूसँग कोअर्डिनेसन गर्ने कामहरू भइराखेको छ। र स्थानीय स्तरले गर्न नसक्ने र अलिकति थेग्न नसक्ने भयो भने त्यो काम जिल्ला विपद व्यवस्थापन समितिले पनि गर्छ र हामीले साथसाथै प्रदेशको विपद व्यवस्थापन समिति र केन्द्रीय विपद व्यवस्थापन समितिसँग पनि समन्वय गरेर अगाडि बढिराखेका छौँ र हाम्रो दैनिक समन्वयको कामहरू भइराखेको छ। यो विपद व्यवस्थापनको हिसाबले पनि हामीले यसलाई थप प्रभावकारी कसरी बनाउन सकिन्छ, यो चाहिँ सिजनल विपदहरू पनि हुन्छ कुनै र कुनै चाहिँ जनरल विपदहरू पनि हुन्छ। यी सबै कुराहरूलाई हामी हेरेर अगाडि बढिराखेका छौँ र यो काममा स्थानीय विपद व्यवस्थापन समितिको भूमिकालाई धेरै नै बढावा दिँदै हामीले त्यसलाई ब्याकअप गर्ने हिसाबले हामी लागिराखेका छौँ। र साथसाथै अर्को कुरा, जिल्लामा भइराखेका विकास निर्माणका कामहरूलाई तोकिएको समयमा भएको छ कि छैन, सही लागतमा भएको छ कि छैन, सही गुणस्तर छ कि छैन, सही परिमाण छ कि छैन भन्ने हिसाबले ती आयोजनाहरूलाई, ती कार्यालयहरूलाई र तीसँग आबद्ध निर्माण व्यवसायीहरूलाई पनि अनुगमन गर्ने, निरीक्षण गर्ने काममा पनि हामी लाग्छौँ। र यही सन्दर्भलाई लिएर हिजो मात्रै हामीले जिल्लामा सञ्चालित लगभग सबै विकास आयोजनाका आयोजना प्रमुखहरू, कार्यालय प्रमुखहरू, तीसँग आबद्ध निर्माण व्यवसायीहरू र कन्सल्ट्यान्टहरू र साथसाथै सुरक्षाकर्मी, सुरक्षाका निकायका प्रमुखज्यूहरू र मालपोत नापी वन जो चाहिँ आयोजनाको चाहिँ ब्याकअपमा अन्य थुप्रै समस्याहरूसँग जुधेर बस्नुपर्ने हुन्छ, ती निकायहरूसँग हिजो हामीले बसेर घनीभूत छलफल गरेका छौँ र केही निर्णयहरू पनि गरेका छौँ। रोकिएका विकास निर्माणका आयोजनाहरूलाई तत्काल सञ्चालन गर्ने, ढिलोसँग चलेका आयोजनाहरूलाई एकदम छिटो चलाउने र आयोजनाको काममा विलम्ब हुने कारणहरूलाई पहिचान गर्ने, खास गरी ती कारणहरू दुईटै पक्षबाट हुन्छ, निर्माण व्यवसायका पक्षहरूबाट पनि ढिलाइ भएका छन् र आयोजना सञ्चालन गर्ने निकायहरूको तर्फबाट पनि केही समस्याहरू छन्। ड्रइङ डिजाइनमा परिवर्तन हुने, समयमा बजेट अख्तियारी प्राप्त नहुने र समयमा चाहिँ बिल भुक्तानी नहुने, यी कुराहरूले गर्दा पनि केही समस्याहरू देखिएको छ भने र साथसाथै मुआब्जा समयमा चाहिँ मुआब्जा वितरण नहुने र समयमा घर टहरा भत्काउन नसकिने, बनेका संरचनाहरू भत्काउन नसकिने, यी थुप्रै कुराहरू एक साइडबाट छन्। अझ साथसाथै वन निकुञ्जसँग जोडिएका दुईटा रुख काट्न नसक्दा पनि आयोजनाहरू रोकिने, यी यावत समस्याहरू एकातिर छन् भने अर्कोतिर निर्माण व्यवसायीहरूले ठेक्का पारिसकेपछि, सम्झौता गरिसकेपछि, मोबिलाइजेसन पेस्की लिइसकेपछि अनि त्यस पछाडि कामै नगरिकन चाहिँ त्यत्तिकै बस्दिने, उदासीन हुने, ढिलासुस्ती गर्ने, नेग्लिजेन्स गर्ने परिपाटी पनि एकातिर रहेको छ। यो दुईटै कुराहरूलाई चाहिँ मिलाएर लैजानका लागि हामीले हिजो छलफल गरेका छौँ र त्यहाँ भएका कमी कमजोरीहरू, दुईटै साइडका कमी कमजोरीहरूलाई चाहिँ निराकरण गर्दै जाने हामीले निर्णय गरेका छौँ। त्यसमा अन्तर्निकाय समन्वय गर्नुपर्ने कुराहरू, प्रमुख जिल्ला अधिकारीको हैसियतले अन्तर्निकाय समन्वय गर्नुपर्ने कुराहरूमा हामी सदैव तत्पर छौँ र योसँग जोडिएका खास गरी बिजुली, पानी, टेलिफोन, जग्गा, वन लगायतका कुराहरूले आयोजनामा हुने ढिलासुस्तीलाई फुकाउनको लागि चाहिँ हामीले त्यसलाई चाहिँ समन्वयात्मक भूमिका हामी निर्वाह गर्छौँ भनेर हामीले भनेका छौँ र यो हिसाबले विकास सहजीकरणका निम्ति पनि हामीले कामहरू सुरु गरिसकेका छौँ र यो निरन्तर रहन्छ। यसमा विशेष गरी 6 लेन सडक, हुलाकी सडक, तिलावे पुल र साथसाथै पूर्वाधार विकास कार्यालयले सञ्चालन गरेका केही सडक आयोजनाहरू, सङ्घीय सहरी विकास आयोजनाले सञ्चालन गरेका केही सडकहरू, भवनहरूको सन्दर्भमा हामीले हिजो छलफल गरेर त्यसलाई चाहिँ माइन्युटली अगाडि बढाउनका लागि हामीले निर्देशन गरिसकेका छौँ। र साथसाथै अर्को कुरा, प्रमुख जिल्ला अधिकारीले मुलुकमा जारी भएका कानुनहरूको कार्यान्वयन गराउने र परिपालना गराउने जिम्मेदारी पनि केही निर्वाह गरिराखेको हुन्छ। त्यो हिसाबले कानुनको कार्यान्वयन गर्दाखेरि सबैलाई इक्वल ट्रिटमेन्ट, इक्वल फुटिङमा ट्रिटमेन्ट गर्ने, कसैलाई पनि अन्याय महसुस नहुने गरी गर्ने सन्दर्भमा मेरो ध्यान जान्छ। त्यो हिसाबले कानुनको कार्यान्वयन र परिपालना गराउने सन्दर्भमा सबैलाई समान हिसाबले चाहिँ व्यवहार गरेर हामी जानेछौँ।
र साथसाथै हामी मातहतमा जिल्लाको कारागार पनि रहेको छ, बाल सुधार केन्द्र पनि रहेको छ। ती कार्यालयहरूबाट भएका सेवा प्रवाहका कुराहरू र त्यहाँभित्र रहेका चाहिँ कुराहरूलाई पनि मैले मोनिटरिङ गर्नुपर्ने हुन्छ। खास गरी कारागारको त्यहाँ कार्यालय प्रमुख छुट्टै भए पनि त्यसका चाहिँ निर्णयहरू प्रमुख जिल्ला अधिकारीले नै धेरै निर्णयहरू गर्नुपर्ने हुन्छ। त्यो हिसाबले पनि कारागारको व्यवस्थापनलाई सही ढङ्गबाट अगाडि बढाउन पनि मैले प्रयत्न गर्नेछु। र साथसाथै बाल सुधार गृह पनि यहाँ रहेको रहेछ, मैले दुइटै को अनुगमन पनि गरेँ र यहाँ त्यहाँ भएका चाहिँ कमी कमजोरीहरू, विकृति विसङ्गतिहरू केही छन् भने त्यसलाई करेक्सन गराउँदै लैजाने र त्यहाँका सुधारका कामहरूलाई अगाडि बढाउने पनि मेरो प्रयत्न रहन्छ। र साथसाथै यहाँ 107 किलोमिटर खुल्ला सिमाना रहेको छ र यहाँ पर्सा जिल्लाभित्र रहेका सीमाका पिल्लरहरूको सुरक्षा गर्ने र सीमाको व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउने सन्दर्भमा जे जति यहाँ व्यवस्था भइराखेको छ त्यो व्यवस्थाको अनुगमन गरेर, निरीक्षण गरेर त्यहाँ त्यसलाई पनि अपडेट गर्दै जाने र त्यसलाई पनि व्यवस्थित तुल्याउँदै जाने पनि त्यो काममा पनि मेरो प्रयत्न रहनेछ। र साथसाथै अर्को यहाँ ठुलो चाहिँ समस्याका रूपमा रहेको क्रस बोर्डर क्राइम, खास गरी चोरी पैठारी, राजस्व चुहावटका कुराहरू जति पनि छन् ती कुराहरूलाई नियन्त्रण गर्ने हिसाबले जे जति संयन्त्रहरू, जे जति सरकारी निकायहरू यहाँ क्रियाशील छन् ती सबै निकायहरूलाई, ती निकायहरूले गरेका काम कारबाहीहरूलाई अनुगमन गर्दै, निरीक्षण गर्दै ती कुराहरूलाई पनि ट्र्याकमा ल्याउने र ती कुराहरूलाई नियन्त्रण गर्ने सन्दर्भमा पनि मेरो भूमिका रहनेछ। र साथसाथै अहिले यो नदीजन्य पदार्थ, खानीजन्य पदार्थ, वन पैदावारको दुरुपयोग, चोरी जस्ता गुनासाहरू म आइसकेपछि पनि थुप्रै आइराखेका छन्। मिडियाको साथीहरूले पनि भन्नुभएको छ, आम नागरिकको तर्फबाट पनि आइराखेको छ। ती कुराहरूलाई पनि हामी माइन्युटली हेरिराखेका छौँ। अहिले नदीजन्य पदार्थको सम्पूर्ण व्यवस्थापनको जिम्मा स्थानीय सरकारलाई गएको छ र त्यसमा नदीजन्य पदार्थको उत्खनन, सङ्कलन, भण्डारण, प्रशोधन, ओसार पसार, बिक्री वितरण जस्ता कार्यहरू गर्नका लागि स्थानीय सरकारलाई जिम्मेवारी छ र त्यसको अनुगमन गर्ने काम जिल्ला समन्वय समितिको प्रमुखको संयोजकत्वमा जिल्ला प्रशासन कार्यालयलाई पनि जिम्मेवारी दिएको छ। पहिला त त्यो प्रमुख जिल्ला अधिकारीकै नेतृत्वमा त्यो समिति रहेको थियो, अहिले जिल्ला समन्वय समितिको प्रमुखज्यूले नेतृत्व गर्नुहुन्छ र त्यसमा हामी सबै छौँ, सुरक्षा संयन्त्र हामी सबै छौँ। अब त्यहाँ भएका विकृति विसङ्गतिहरूलाई न्यूनीकरण गर्नका लागि, नियन्त्रण गर्नका लागि हाम्रो प्रयास रहन्छ। र यसमा चाहिँ गुनासो के छ भने विकास निर्माणका आयोजनाहरूले नदीजन्य पदार्थको टेन्डर समयमा नहुँदा हामीले काम गर्न सकेनौँ भन्ने कुराहरू पनि आइराखेको छ। र यसको चाहिँ प्रक्रिया स्थानीय सरकारले यी आइई तयार गरेर जिल्ला समन्वय समितिमा पेश गर्नुपर्ने, जिल्ला समन्वय समितिले स्वीकृत गरेपछि टेन्डर गर्नुपर्ने अहिलेको प्रावधान हो। मैले सुनिराखेको छु यो आइईको प्रक्रियामा सबै हुनुहुन्छ, तर त्यहाँबाट चाहिँ स्वीकृत भएर नआइसकेको कारणले गर्दाखेरि यहाँ टेन्डरहरू भइराखेको छैन, त्यसमा ढिलाइ भइराखेको छ भन्ने कुराहरू आइराखेको छ। यो कुरालाई पनि हामी छिटै नै छलफल अनुगमन समितिको बैठक राखेर छलफल गर्ने तयारीमा छौँ। र साथसाथै अर्को चाहिँ कुरा के हो भने अहिले प्रमुख जिल्ला अधिकारी सङ्घीय सरकारको एउटा प्रतिनिधिको रूपमा रहेको स्थिति पनि छ र प्रदेश सरकार, स्थानीय सरकार, सङ्घीय सरकारका सबै सरकारका चाहिँ संयन्त्रहरू जिल्लामा क्रियाशील छन्। सबै सरकारका चाहिँ यहाँ कार्यालयहरू छन्, सबै सरकारको भूमिका त्यत्तिकै देखिराखेको छ। यी तिनैवटा सरकारका भूमिकाहरूलाई समन्वय गर्दै खास गरी स्थानीय सरकारहरूले गरेका गतिविधिहरूमा सङ्घीय सरकारको प्रतिनिधिको तर्फबाट आवश्यक गर्नुपर्ने आवश्यक समन्वय, सहकार्य, सहजीकरणका कुराहरूमा पनि हामी लाग्छौँ। र भोलि हामीले एउटा परिचयको हिसाबले पनि र यो सबै कुराको समन्वय गर्ने हिसाबले पनि जिल्ला समन्वय समितिका प्रमुखज्यूको नेतृत्वमा सबै स्थानीय तहका प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृतज्यूहरूसँग एउटा हामीले बैठक राखिराखेका छौँ। त्यो बैठकबाट सबै कुराहरू उहाँहरूबाट पनि हामी उहाँहरूको राय सल्लाह सुझाव पनि लिएर हाम्रा सेवा वितरणका कामहरूलाई, हाम्रा प्रयासहरूलाई कसरी चाहिँ अझ थप प्रभावकारी बनाउन सकिन्छ भन्ने हिसाबले हामी थप छलफल गर्नेछौँ। यो चाहिँ समन्वयको हिसाबले ती कुराहरू पनि अगाडि बढाइराखेका छौँ। र साथसाथै यहाँ औद्योगिक सुरक्षा, पर्सा जिल्ला भनेको औद्योगिक नगरीको रूपमा पनि यो चिनिन्छ। यहाँको औद्योगिक सुरक्षाको जिम्मा सशस्त्र प्रहरी बलले लिइराखेको स्थिति छ। त्यो सशस्त्र प्रहरी बलले गरेका सुरक्षा का कुराहरूलाई पनि हामीले नियमन गर्छौँ, अनुगमन गर्छौँ र त्यसलाई थप प्रभावकारी बनाउनका लागि हामी प्रयत्न गर्छौँ। र साथसाथै म आइसकेपछि यो सिर्सिया नदीको प्रदूषणदेखि लिएर यहाँको पर्यावरण, यहाँको वातावरण मा भइराखेको प्रदूषण का सन्दर्भमा पनि थुप्रै गुनासोहरू आइराखेको स्थिति छ। यी कुराहरूलाई पनि कसरी चाहिँ अगाडि बढाउन सकिन्छ, स्थानीय सरकारसँग मिलेर र सम्बन्धित सरकारवाला निकायहरूसँग मिलेर कसरी छलफल गर्न सकिन्छ र कसरी यो सिर्सिया नदीको प्रदूषणलाई कम गर्न सकिन्छ, त्यसलाई हटाउन सकिन्छ भन्ने सन्दर्भमा पनि चासो मलाई पनि लागिराखेको छ। यो कुरामा पनि मैले आफ्नो तर्फबाट केही प्रयत्नहरू चाँडै नै गर्नेछु। र अर्को गुनासो यहाँनिर ट्राफिक व्यवस्थापन, खास गरी वीरगञ्ज महानगरपालिकाभित्रका चाहिँ सडकहरूमा हुने ट्राफिक व्यवस्थापन अस्तव्यस्त भएको भन्ने सन्दर्भका गुनासोहरू पनि थुप्रै आएका छन्। र यो कुरालाई पनि मैले जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख र त्यहाँका चाहिँ अधिकारीहरूसँग बसेर छलफल गरेको छु र उहाँहरूलाई एउटा कार्ययोजना मैले बनाउन लगाएको छु। उहाँहरूले कार्ययोजनाको ड्राफ्ट भर्खरै मलाई यहाँ पेश गर्नुभएको छ। त्यो अध्ययन गरेर सम्पूर्ण सरकारवाला निकायहरूलाई राखेर यहाँको ट्राफिक व्यवस्थापनलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, खास गरी यसमा चाहिँ स्थानीय सरकारको ठुलो चाहिँ भूमिका रहन्छ, किनभने वैकल्पिक व्यवस्था गर्नुपर्ने हुन्छ ट्राफिक व्यवस्थापनमा। जहिले पनि यहाँ सडकमा राखेका चाहिँ किनमेल गर्न आउने, यहाँ चाहिँ बजार गर्न आउने व्यक्तिहरूका भेहिकलहरूलाई राख्ने ठाउँ त दिनै पर्छ, ठाउँ दिएनौँ भने त त्यहीँ राख्ने हो फेरि। त्यही भएर यो विकल्पका लागि अन्य सहरहरूले के गरिराखेको छ भने खाली जग्गालाई लामो समय लङ टर्म लिजमा भाडामा लिएर चाहिँ यो गर्ने चाहिँ पार्किङ गर्ने ठाउँहरूको व्यवस्थापन गरिराखेको स्थिति छ। ती कुरालाई पनि यहाँको महानगरसँग पनि समन्वय गरेर महानगरपालिकाका प्रमुखज्यूसँग नै हामी उहाँकै नेतृत्वमा यो कामलाई चाहिँ अगाडि बढाउने प्रयासमा छौँ। र साथसाथै अर्को कुरा यहाँको सरकारी जग्गा, सार्वजनिक जग्गाको संरक्षण गर्ने दायित्व अहिले प्रमुख रूपमा कानुनले चाहिँ स्थानीय सरकारलाई दिइराखेको छ र त्यसमा पुरानो कानुनहरूले प्रमुख जिल्ला अधिकारी पनि त्यसको संरक्षक हो भनेको छ। अहिलेको नयाँ कानुनले गरेको व्यवस्था र मौजुदा पुरानो कानुनमा भइराखेको र त्यो संशोधन नहुँदाको अवस्थासम्मको व्यवस्थालाई कार्यान्वयन गर्नका लागि मेरो भूमिका त्यहाँ पनि केही रहन्छ। यहाँको नापी कार्यालय, यहाँको मालपोत कार्यालय र यहाँको स्थानीय सरकारसँग मिलेर यहाँका चाहिँ सार्वजनिक जग्गाहरूको संरक्षण गर्ने र सार्वजनिक जग्गालाई निजी बनाउने प्रयत्नहरूलाई निरुत्साहित गर्ने र दण्डित गर्ने काममा चाहिँ मेरो पहल रहनेछ भन्ने कुरा यहाँहरूलाई म बताउन चाहन्छु। र साथसाथै यहाँ हाम्रै पनि नागरिकताकै थुप्रै समस्याहरू छन्। पहिला वितरण भएका नागरिकताहरूको चाहिँ कतिपय कुराहरू चाहिँ संशोधन गर्नुपर्ने, बिग्रिएका कुराहरू, कतिपय चाहिँ उजुर बाजुरका कुराहरू, कतिपय अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेका उजुरीहरूको छानबिन गर्नुपर्ने विषयहरू, मन्त्रालयमा परेका उजुरीहरूको छानबिन गर्नुपर्ने विषयहरू, यी थुप्रै यावत विषयहरू हाम्रा अफिसभित्रै पनि समस्या छ। यो नागरिकताको समस्या अरू पनि छन्, जस्तै यो जन्मको आधारमा प्रदान गरेका नागरिकता प्राप्त गरेका सन्तानहरूलाई नागरिकता दिने कुरामा सर्वोच्च अदालतको आदेशबाट अहिले जुन काम रोकिराखेको छ, त्यसले गर्दाखेरि उमेर पुगेका पढ्न चाहने विद्यार्थीहरूले जहाँ चाहिँ अब मेडिकल शिक्षा हासिल गर्नका लागि, इन्जिनियरिङ शिक्षा हासिल गर्नका लागि नागरिकतालाई अनिवार्य गरेको छ, त्यस्ता व्यक्तिहरूले उच्च शिक्षा हासिल गर्नबाट वञ्चित भइराखेको अवस्था छ र उहाँहरू रोएर हिँड्नु भएको छ, कतिपय डिप्रेसनमा हुनुहुन्छ। अब ती व्यवस्थाहरूलाई अहिले हामीले नीतिगत सुधार बिना, कानुन बिना हामीले केही गर्न सकिराखेका छैनौँ। अब नयाँ नागरिकताको ऐन जारी भइसकेपछि ती कुराहरू सुचारू हुन्छन्। जस्तै अर्को पनि समस्या छ, यहाँ चाहिँ बुवा आमाहरू नभएका बेसहाराहरू, जसको चाहिँ आमाको नामबाट अथवा आमा मात्रै भएका, बुवा पत्ता नलागेका, चाहिँ नागरिकहरूले ती उहाँहरूलाई पनि हामीले नागरिकता प्रदान गर्न सकिराखेका छैनौँ। यी इस्युहरूलाई पनि नयाँ नागरिकता आउने ऐन आउने बित्तिकै यसलाई छुट्टै डेस्क राखेर, छुट्टै हेल्प डेस्कको रूपमा छुट्टै चाहिँ डेस्क खडा गरेर यसलाई हामी छिटै सेटल गर्ने हिसाबले हामी अगाडि बढ्नेछौँ। र यहाँ हामीले अर्धन्यायिक निकायको रूपमा पनि हामी काम गर्छौँ। प्रहरीले अनुसन्धान गरेका थुप्रै मुद्दाहरू हामी कहाँ आउँछन्। यी मुद्दा मामिलाहरूमा कुनै पनि झन्झट बिना सबैले समन्यायिक हिसाबले चाहिँ न्याय पाउने कुराको ग्यारेन्टी गर्नु, सुनिश्चितता गर्नु पनि मेरो कर्तव्य हो। अहिले यहाँ कसरी भइराखेको छ म अध्ययन गरिराखेको छु। यहाँ चाहिँ भइराखेका हाम्रा मुद्दाहरू फैसला हुनमा बाँकी मुद्दाहरूलाई छिटो ढङ्गबाट त्यसलाई चाहिँ फैसला गरिदिने र न्याय कुरेर बसेकाहरूलाई न्याय दिने कुराहरू एउटा रहन्छ। र अर्को कुरा चाहिँ यो मैले हेर्नुपर्ने मुद्दाको विधि र प्रक्रिया पुर्याएर छिटो छरितो ढङ्गबाट यसलाई कसरी अगाडि बढाउन सकिन्छ र अन्यायमा परेका व्यक्तिहरूलाई कसरी छिटो न्याय दिन सकिन्छ भन्ने हिसाबले अर्धन्यायिक निकायको प्रमुखको हिसाबले मैले गर्नुपर्ने चाहिँ मेरो दायित्व पनि मैले एकदम इमान्दार प्रयासका माध्यमबाट चाहिँ मैले पुरा गर्नेछु। र साथसाथै यो विकास आयोजनाहरूको मुआब्जा निर्धारण गर्ने मुआब्जा निर्धारण समितिको अध्यक्षको भूमिका पनि प्रमुख जिल्ला अधिकारीले निर्वाह गरिराखेको हुन्छ। र यो भूमिका निर्वाह गर्ने क्रममा हामीले थुप्रै चुनौतीहरू पनि बेहोरिराखेका छौँ। त्यसले गर्दा थुप्रै सुरक्षाको चुनौतीहरू पनि थपिएको छ। यी कुराहरूलाई पनि मध्यनजर गर्दै यहाँ भएका मुआब्जा निर्धारण पहिला नै निर्धारण भएका कुराहरूलाई वितरण गर्ने सन्दर्भमा केही कुराहरू रोकिएर पनि बसेका रहेछन्। यहाँ मैले हेरेँ, हुलाकी सडकको पनि मैले अनुगमन गरेँ। बिचमा हुलाकी सडककै अनुगमन गर्दा पनि त्यहाँ थुप्रै चाहिँ मुआब्जा निर्धारण भएर 67 सालदेखि 68 सालदेखि मुआब्जा निर्धारण भएर पनि अहिलेसम्म मुआब्जाको रकम वितरण नभएको स्थिति पनि रहेछ। त्यहाँ यो हाम्रो कारणले नभइकन अन्य एजेन्सीहरूका कारणले, आयोजनाका कारणले, मालपोतका कारणले, नापीका कारणले कित्ता काट नहुँदा, कित्ता नछुटिँदा त्यहाँ चाहिँ विभिन्न किसिमका पहिलाको चाहिँ सुकुम्बासी समस्या समाधान आयोगले जारी गरेका पूर्जाहरू र हालसाबिक 55-56 सालमा नयाँ नापी भएको हालसाबिक हुन नसक्दाका कुराहरूले गर्दाखेरि मुआब्जा वितरण रोकिएर बसेको रहेछ। ती कुराहरूलाई पनि छिटो ढङ्गबाट मुआब्जा निर्धारण भएका व्यक्तिहरूलाई मुआब्जा वितरण गर्नेतर्फ पनि मेरो पहल रहनेछ। र त्यसमा चाहिँ पहिला निर्धारण भएको मुआब्जा निर्धारण समितिले जे निर्धारण गरेको छ त्यसमा हामीले सहजीकरण गरिदिने मात्रै हो, हामी त्यसलाई छिटो अगाडि बढाउन चाहन्छौँ। र साथसाथै अघिल्लो सिडिओ साहबले यहाँ यो ड्राइपोर्ट विस्तारको क्रममा जुन हिसाबले मुआब्जा निर्धारण गरेर जानुभएको छ, अब त्यो मुआब्जा निर्धारण गरेर गएको विषयमा त्यहाँका स्थानीयहरूबाट केही गुनासो, केही जिज्ञासा उहाँहरूबाट आएको छ, केही आन्दोलनकै स्वरूपमा उहाँहरू अगाडि बढिराख्नु भएको छ, कानुनी बाटोमा उहाँहरू जान खोज्दै हुनुहुन्छ। अब उहाँहरूको कुरा हो, तर यो कुरालाई पनि अब निर्धारण भइसकेको कुरालाई आवश्यक बजेट व्यवस्थापन गरेर मुआब्जा वितरण गर्ने कुरामा पनि मेरो पहल रहन्छ र अन्य मुआब्जा निर्धारणमा भएका कुनै समस्या छन् भने त्यसलाई पनि हामी अगाडि बढाउँछौँ। अब यो हिसाबले यो जिल्लालाई प्रमुख जिल्ला अधिकारीको हैसियतबाट मैले एकदमै निष्पक्ष र स्वच्छ प्रशासकको भूमिका निर्वाह गर्ने अघिल्ला जिल्लाहरूमा मैले जुन हिसाबले प्रयत्न गरेको छु र म त्यहाँ सफल भएर आएको छु, यहाँ पनि मेरो त्यही नै प्रयत्न रहनेछ। र त्यसमा मेरो एउटा अपेक्षा सबैसँग के छ भने खास गरी यहाँका राजनीतिक दल, जनप्रतिनिधिहरू, यहाँको समग्र मिडिया र आम नागरिकहरूसँग उहाँहरू सबैले मेरो यो चाहिँ मेरो एकदम निस्वार्थ प्रयासलाई, मेरो यो इमान्दार प्रयासलाई यहाँहरू सबैबाट हार्दिकतापूर्वक सहयोग हुन्छ भन्ने मैले अपेक्षा पनि गरेको छु। र साथसाथै मिडिया जगतसँग, खास गरी सञ्चार जगतसँग मेरा केही अरू पनि अपेक्षाहरू छन्। मिडियाले